अहिले चाहिँ सुरुङमा छिर्या छ होइन। अब यो टनेलभित्र चाहिँ हामी प्रवेश गऱ्यौँ। यहाँ ठाउँ ठाउँमा टनेलहरू रहेछ, टनेलहरू छ। अनि यो ढुङ्गा चाहिँ यो रातोवाला ढुङ्गा जता पनि त्यही छ कि, त्यो भएर नि यो ठाउँमा भूकम्प जाँदैन, एउटै ढुङ्गोमा छ अरे कि यो छ। अनि एउटै ढुङ्गोमा चाहिँ यो चाहिँ फिनल्यान्ड भएको हुनाले होइन यहाँ भूकम्प जाँदैन। यी सबै यो फिनल्यान्डको चाहिँ क्यापिटलमा यो ढुङ्गा राखेर छापेको चाहिँ यही ढुङ्गा हो, देख्नुभयो नि होइन, यही ढुङ्गा हो। ठाउँ ठाउँमा सडक मर्मत सम्भार भएको हुनाले होइन भइरहेछ। यहाँ देख्न सक्नुहुन्छ यस्तो छ बाटोलाई हेर्नुहोस्, होइन माथिबाट छुट्टै छ, यतापट्टि क्रस गर्न अर्को बाटो बनाइदिएको छ होइन। ए चौर कति राम्रो, यो भिलेज हो यहाँको होइन, गाउँहरू हो यो गाउँहरू एकदमै राम्रो होइन। ठाउँ ठाउँमा घरहरू छ, काठका घर छन् होइन, काठका घरहरू छन्। यो साना साना घरहरू छन्। ल यहाँ त अर्कै होइन यो घरहरू ल कस्तो यो चाहिँ। अब यो हामी गाउँमा आइसक्यौँ होइन, फिनल्यान्डको गाउँमा आइसक्यौँ। ल ल होइन अब यो जनावरहरू वस्तुहरूलाई पास गर्नलाई, मान्छेलाई होइन पास गर्नलाई छुट्टै पुल बनाइदिएको छ। यो गाउँबारी देख्नुहुन्छ, यहाँ उता माथि अलि टापुमा घरहरू छन् होइन, एकदमै रोचक छ होइन, रमणीय छ होइन। हामी अहिले यो पृथ्वीको चाहिँ माथिल्लो बेल्टमा चाहिँ यात्रा गरिरहेछौँ। यो जुन लामो समय घाम लाग्ने ठाउँ हो। अब यहाँ जनावरको लागि यो पुल हो, यो जनावरहरूको लागि बनाइदिए पुल यो होइन। होला। ल। अब ठुला ठुला रुखहरू नभएको कारण चाहिँ यो एकदम हाम्रो जस्तै हिमाली क्षेत्र भनौँ न, यो अब चिसो हुने ठाउँ, अनि धेरै हिउँ पर्छ होइन। यो अहिले गर्मी महिना भएर हो, नत्र त जाडोमा एकदमै हिउँ पर्छ होइन।